Br2 भनेको Br Br त हो नि, हैन? अब यसमा यो कम्पाउन्डमा त रेजोनेन्स, कम्पाउन्ड त रेजोनेन्स स्टेबिलाइज कम्पाउन्ड हो हेर है। रेजोनेन्स स्टेबिलाइज कम्पाउन्डमा ब्रोमिनको एडिसन यति सजिलै त हुँदैन। यो यसमा एडिसन गर्नु पर्यो भने के हुनसक्छ त भन्दा फर्स्टमा चाहिँ यो ब्रोमिनको इन्फ्लुएन्सले गर्दा यो पाई बोन्ड आयोनाइज हुन्छ हेर
सर।
यो पखाइ एकछिन हल्ला नगरेर एकैछिन सुनाया। आयोनाइज भएर के बनाउँछ? CH2 single bond CH double bond CH single bond CH2 बन्छ। यहाँ आउँछ माइनस, यहाँ आउँछ प्लस। अब यो फर्ममा त रियाक्टिभ हुँदैन यो, तर यो फर्ममा चाहिँ रियाक्टिभ हुन्छ। यो फर्ममा चार्ज आयो नि त। अब यसमा Br2 Edison गर, HBr Edison गर के मतलब भएर? Br2 मा त एउटामा प्लस हुनुपर्छ, एउटामा माइनस हुनुपर्छ। अब माइनस भएकोले चाहिँ प्लसलाई एट्याक गर्छ, माइनस चाहिँ प्लसतिर जान्छ। सो यसले के बनाउँछ त भन्दा CH2Br CH double bond CH अनि फेरि CH2Br हुन्छ।
सर भयो भयो।
बुझ्यौ?
यस सर, बुझेँ सर। सुन्नु, अर्को क्वेसन पनि
1 4 भन न।
के अरे, यो कार्बोकेटाइनको स्टेबिलिटी के मैले अस्ति नै अर्को सरलाई पनि सोधेको थिएँ, सुन त। के अरे, यो CH3 bond CH plus छ होइन, अनि बोन्ड एउटामा OCH3 छ, एउटामा CH3 मात्र छ होइन?
एउटा CH3 छ, एउटा OCH3 छ।
अनि फेरि यसको दुइटा, जस्तै OCH3 भनेको त माइनस I effect देखाउँछ, अनि त्यो अनुसार जाने हो कि ओमा चाहिँ त्यो लोन पेयर आएर चाहिँ अनि प्लस माइनस अनि लोन पेयरको फर्ममा आएर रिजोनेन्स त्यो।
हो, lone pair single bond plus भनेको ब्याक बन्डिङ हो कि, यसलाई ब्याक बन्डिङ भन्छ, रेजोनेन्स हो यो। सो ए र बी मध्ये बी बढी स्टेबल हो।
अनि त्यसैमा यदि त्यो OCH3को ठाउँमा CH2 bond OCH3 आएको भए चाहिँ माथिको ए नम्बरको हुन्थ्यो नि स्टेबिलिटी?
CH3 CH plus अनि CH2 OCH3 आएको भए
हजुर,
यसमा त रेजोनेन्स हुँदैन नि त,
त्यही त, अनि ए हुन्थ्यो है।
ए नै हुन्थ्यो, हाइपर कन्जुगेसन हेर्ने त हो नि त्यसमा त।
हस् सर, बुझेँ ल।
ल ल ओके, अब त्यसो भए हामी सुरु गरौँ एउटा च्याप्टर होइन। हामी सुरु गरौँ, के पढ्ने त? ए रियाक्सन इन्टरमिडिएट नै पढ्ने हो त? रियाक्सन इन्टरमिडिएटै पढाइदिउँ। अमाइन्स पढ्न बाँकी छ र?
Yes sir.
Hridesh मण्डलले अमाइन्स भनेर लेखेको छ, अमाइन्स पढ्न बाँकी हो। नाइट्रो कम्पाउन्डहरू पढाइ भयो कि भएन? नाइट्रो अल्केन नाइट्रोबेन्जिनहरू भन त। नाइट्रो अल्केन नाइट्रोबेन्जिन पढाइ भयो कि भएन त्यति मात्रै भन। खै बोलेको? Nitro alkane nitrobenzene, nitro alkane नाइट्रोबेन्जिनहरू पढाइ भयो? कसैले भइसक्यो लेखा रहेछ, कसैले भएको छैन लेखा रहेछ। अर्ग्यानिकको भयो सर, हेलोएरिन र अमाइन्स बाँकी छ, हेलोएरिन र अमाइन बाँकी छ लेखा छ होइन हृदयले। अमाइन्स हाफसम्म भएको छ भनेर रहेछ, भइसक्यो सर भनेर रहेछ, यस सर भनेर रहेछ। आदर्श निरालाले सिमेन्ट भनेर रहेछ, सिमेन्ट मैले पढाउने भागमा त पर्दैन, तर अब अर्ग्यानोमेटालिक भएको छैन भनेको छ। ओके, अर्ग्यानोमेटालिक छैन भने बरु त्यो अर्ग्यानोमेटालिक मैले गरिदिनु मिल्छ, अमाइन्स भएको छैन भने मैले गरिदिनु मिल्छ। अनि लास्टमा त्यो सकिसकेपछि म सिमेन्ट पनि हेरिदिउँला है त। सिमेन्ट चाहिँ इनअर्ग्यानिक पढाउने सरकोमा छ, अर्ग्यानोमेटालिक गरिदिउँ है त। अर्ग्यानोमेटालिक गरौँ कि अमाइन्स गरौँ भने तिमीहरू जुन भन्छ त्यही गर्छु म। बोल्न मिल्छ होला एक्चुअली, बोल त।
सर, मिस गरिदिनु न।
अर्ग्यानोमेटालिक अर्को सरले स्टार्ट गर्नुभयो अमाइन्स।
सर,
हजुर
इथर नि भएको छैन।
अमाइनको चाहिँ बेसिसिटी भन्ने चाहिँ अर्को सरले गरिसक्नुभयो होइन?
ल,
बेसिसिटीहरू पढाइनु भयो।
अमाइन्सको बेसिसिटी मात्रै पढाइ भयो, अरू भएको छैन हो।
हजुर, अनि अर्गानोमेटालिकको चाहिँ ग्रिग्नार्ड रिएजेन्टहरू पढाउनु भएको थियो एसएल सरले, त्यसपछि चाहिँ आउनु भएन।
यो नाइट्रो अल्केन र नाइट्रोबेन्जिन भन्ने भएको छैन होला,
नाइट्रो कम्पाउन्ड त हजुरले नै पढाउनु भएको रे।
यो मैले पढाइसकेँ हो। नाइट्रो अल्केन नाइट्रोबेन्जिनहरू रिडक्सनहरू मैले पढाइसकेँ।
नाइट्रो।
Yes sir.
ए ल, त्यसो अमाइन्स लेख नि त। ल अमाइन्स स्टार्ट गरौँ है त सबैजनाले।
रियाक्सन मेकानिजम अब पढ्न पर्दैन।
पढ्ने बरु पढ, यो भ्याएपछि पढाउँला। अब म लगातार पढाउँला नि तिमीहरूलाई 4-5 दिन, अनि बाँकी रहेको सबै सकाइदिन्छु।
हुन्छ।
एक दिन सिमेन्ट पनि पढाउँला है, लास्ट दिनमा सिमेन्ट पढाउँला। सिमेन्ट स्यान्डको बारेमा अलिकति सर इन्फर्मेसन दिन्छु म। अमाइन्स हेर, RNH2 भनेको अमाइन्स हो। अमाइन्सको नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ, यसले आफ्नो लोन पेयर डोनेट गर्छ है। लोन पेयर डोनेट गर्ने भएको भएर अमाइन्सलाई हामी बेस भन्छौँ। So amines are Lewis base हो कि होइन? Amines are Lewis base. Generally हामीले अर्ग्यानिक कम्पाउन्डको डिफिनेसन गर्दाखेरि जस्तै RH alkane minus hydrogen plus NH2 RNH2 यसरी डिफाइन गर्ने गर्थ्यौँ नि जेनरली चाहिँ। तर अमाइन्सको लागि यो डिफिनेसन राइट होइन, रङ हो। अमाइन्सको डेफिनेसन चाहिँ हामी अल्केनको टर्ममा गर्दैनौँ कहिले पनि। Amines are not define in terms of alkane. अमाइन्सलाई के को टर्ममा डिफाइन गरिन्छ भन्यो भने अमोनियाको टर्ममा। हेर त, अमोनियाबाट हाइड्रोजन हटाएर आर राख्यो भने के हुन्छ? RNH2 भन्छ नि। RNH2 भनेको के हो? 1 डिग्री अमाइन छ, बुझ्यौ? यहाँबाट फेरि हाइड्रोजन हटाएर आर राख्यो भने के भन्छ? R2NH हो, यो पनि अमाइन छ, 2 डिग्री अमाइन छ यो। यहाँबाट फेरि हाइड्रोजन हटाएर आर राख्यो भने के भन्छ? R3N भन्छ, यो 3 डिग्री अमाइन छ। सो अमाइन्स के हो भन्यो भने अमाइन्स भनेको के हो? यहाँनिर आरको ठाउँमा एआर पनि राख्नु मिल्थ्यो नि, ARNH2 पनि बनाउन मिल्छ। ARNH2 भनेको पनि अमाइन्स हो। अमाइन्स भनेको के हो त भन्दा alkyl or aryl derivative of ammonia, or aryl derivative of ammonia, derivatives of ammonia formed by replacing one or more hydrogen by alkyl or aryl group. एउटा अथवा एउटा भन्दा बढी हाइड्रोजनलाई अल्काइल अर एराइल ग्रुपले रिप्लेस गरेर बनेको अमोनियाको डेरिभेटिभलाई के भन्ने हो त? अमाइन्स भन्ने। Alkyl or aryl derivative of ammonia formed by replacing one or more hydrogen of ammonia by alkyl or aryl group. बुझ्यौ नि? अल्काइल अर एराइल ग्रुपले रिप्लेस गरेर बनेको डेरिभेटिभ। NH2 भयो भने सधैँ प्राइमेरी अमाइन हुन्छ, NH भयो भने सेकेन्डरी अमाइन हुन्छ, N भयो भने टर्सरी अमाइन हुन्छ है। यो चाहिँ ख्याल गर्नु, बुझ्यौ नि? अरू अर्ग्यानिक कम्पाउन्डको जस्तो कार्बनलाई हेरेर अमाइन्सको क्लासिफिकेसन गर्न मिल्दैन। मैले के भन्न खोजेको हेर त, जस्तै मैले लेखेँ CH3 CH2 CH2 Cl, कुन डिग्री अल्काइल हेलाइड हो? 1 डिग्री अल्काइल हेलाइड हो नि यो। अनि मैले के लेखेँ CH3 CHCl CH3, कुन डिग्री अल्काइल हेलाइड हो? 2 डिग्री हो नि। त्यस्तै CH3 CH OH CH3 कुन डिग्री अल्कोहल हो? 2 डिग्री हो नि। त्यसो भए CH3 CH NH2 CH3 कुन डिग्री अमाइन हो भन त?
1 डिग्री हो।
1 डिग्री।
1 डिग्री हो नि त, 1 डिग्री अमाइन हो नि त्यो। अमाइन्सको क्लासिफिकेसन चाहिँ कार्बनलाई हेरेर गर्ने होइन। It is classified on the basis of functional group. NH2 भइन्जेल सधैँ प्राइमेरी, NH भएपछि 1 सेकेन्डरी, N मात्रै भयो भने टर्सरी, याद गर्नु पर्यो। NH2 भएपछि प्राइमेरी, NH भएपछि सेकेन्डरी, N भएपछि टर्सरी, यसरी याद गर्नु पर्छ सबैजनाले। अनि 1 degree, 2 degree and 3 degree amine छ नि।
and 3 degree amine are functional isomers of each other. Functional isomers of each other. यो सम्झिने है, एकअर्काको फङ्सनल आइसोमर्स हो, त्यही भएर त्यसलाई आइसोमेरिक अमाइन्स पनि भन्छ। ल, कहिले क्वेसन कस्तो सोधिन्छ हेर त। Tert butyl chloride is 1 degree, 2 degree, 3 degree, 4 degree. अर्को tert butyl amine is 1 degree, 2 degree, 3 degree, 4 degree. ल भन,
सर, हामीले मेसेज गर्दा कुनमा हेर्नुहुन्छ हजुरले?
तिमीहरूले मेसेज गर्दाखेरि पखै म नाम चेन्ज गरिदिन्छु। ल ल, एमपी सर भन्ने आयो है, त्यसमा हेर्छु। ल, टर्सरी ब्युटाइल क्लोराइड is भन्यो भने यो टर्सरी ब्युटाइल क्लोराइड भएर 3 डिग्री हो। टर्सरी ब्युटाइल अमाइन भनेको चाहिँ टर्सरी ब्युटाइल अमाइन हो, यो चाहिँ कुन डिग्री हो? 1 डिग्री हो कि, बुझ्यौ नि? ल, अर्को एउटा क्वेसन लेख, dimethyl amine is, dimethyl amine is भन्यो, एमा 1 डिग्री, बीमा 2 डिग्री, 3 डिग्री, 4 डिग्री। ल भन्नु। ल, आन्सर डाइमिथाइल अमाइन भनेको चाहिँ 2 डिग्री हो। CH3 NH CH3 is dimethyl amine है। CH3 N CH3 CH3 भनेको के हो? ट्राइमिथाइल अमाइन हो नि। ट्राइमिथाइल अमाइन भनेको त्यो हो, यो डाइमिथाइल अमाइन हो, डाइमिथाइल अमाइन है। ट्राइमिथाइल अमाइन भनेको के रहेछ? टर्सरी। डाइमिथाइल अमाइन भनेको के रहेछ? सेकेन्डरी। डाई आयो भने सेकेन्डरी, ट्राई आयो भने टर्सरी, एन आइसो र नियो आयो भने सधैँ प्राइमरी। ल, यो क्लासिफिकेसन जान्नु पऱ्यो है त। अब मेथड अफ प्रिपरेसनमा जाऊ। मेथड अफ प्रिपरेसनमा जाऊ। नम्बर 1 मा फ्रम अल्काइल हेलाइड। अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने? Is reacted with alkyl halide is reacted with alcoholic ammonia. Alcoholic ammonia heated at around 100 degree centigrade. Heated at around 100 degree centigrade. Alkyl हेलाइडलाई अमोनियासँग reaction गर्ने, अल्कोहोलिक अमोनिया कति डिग्रीमा हिट गर्ने? 100 डिग्री सेन्टिग्रेडमा हिट गर्ने। के दिन्छ? RNH2 plus HX बन्छ। RNH2 भनेको कुन डिग्री अमाइन हो? 1 डिग्री अमाइन हो। यतिमै रियाक्सन स्टप हुन्छ कि अगाडि बढ्छ? जस्तै मैले यहाँनिर एक्सेस अफ अमोनिया लेखिदिएँ। ल मलाई भन, रियाक्सन यतिमै स्टप हुन्छ कि अगाडि बढ्छ?
अगाडि बढ्छ।
के हुन्छ भन?
सेकेन्डरी अमाइन बन्छ।
सेकेन्डरी अमाइन बन्छ कि बन्दैन? एक्सेस भएको त अमोनिया हो नि त, हेर न, अमोनियाले अमाइनसँग रियाक्सन गर्छ र? गर्दैन नि, यतिमै स्टप हुन्छ। So if alkyl halide is used in excess, sorry, if ammonia is used in excess, then only primary amines is formed भनेर सम्झिनु पर्यो, बुझ्यौ? If ammonia is used in excess, 1 degree amine is formed. बुझ्यौ नि? 1 डिग्री अमाइन फर्म हुन्छ भनेर सम्झिनु पर्यो। हेर त अर्को हेर, आरएक्सलाई अमोनियासँगै रियाक्सन गर, अल्कोहोलिक अमोनियासँगै 100 डिग्री सेन्टिग्रेडमा